दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सहज न्यायका लागि पैसा तिरेर वकिल वा वकालत गर्नेहरू कहाँ जानुभन्दा र अदालती प्रक्रियाको झन्झटिलो कार्यमा फस्नुभन्दा संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै स्थानीय निकायको स्थानीय तह न्यायिक समिति मार्फत नै आफ्ना सानातिना मुद्दा मामिलाहरू मेलमिलापका माध्यमबाट सहज गर्नको लागि महानगरपालिकाले 32वटै वडामा सहजकर्ता नियुक्ति गरी निरन्तर काम गरेको छ। यतिखेर भने नवनियुक्त सहजकर्ताहरूलाई अभिमुखीकरण तालिम प्रदान गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले न्यायिक सहजकर्ताका लागि एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय स्तरमा हुने विवाद विश्लेषणमा सहयोग पुर्याउन र नागरिकहरूलाई निशुल्क न्यायिक प्रक्रियामा सहजीकरण गर्ने उद्देश्यले ओडामा काम गर्ने सहजकर्तालाई सो तालिम दिएको हो। अभिमुखीकरण कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले निशुल्क कानुनी परामर्श सेवामा समर्पित भएर सेवा दिँदा धेरैले समयमै सहज सेवा पाउने बताउनु भएको थियो। उहाँले न्यायिक सहजकर्ताहरूलाई वडा अन्तर्गत सञ्चालित महिला सञ्जाल तथा मेलमिलाप केन्द्रसँग सहकार्य गरी न्यायिक सेवालाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो।
निशुल्क कानुनी परामर्श सेवा भनिसकेपछि तपाईँहरूले यो काम यहाँ हुन्छ, त्यहाँ हुन्छ, डेडिकेटेड तपाईँहरू त्यहाँ बस्नु भएपछि त्यही इस्युलाई मात्रै हेर्नुहुने भयो नि त। त्यो डेडिकेटेड ह्युमन रिसोर्स राखेपछि धेरैजनालाई सहज भएको छ, धेरैजनालाई समयमा नै सेवा पाउनु भएको छ, धेरैजनाले थाहा नपाउनु भएकोले थाहा पाउनु भएको छ। र अर्को कुरा चाहिँ हामीले वडा वडामा महिला सञ्जाल, त्यो कुरा पनि अपडेट भइसक्यो होला। महिला सञ्जाल सँगसँगै मेलमिलाप केन्द्र छ, महिला सञ्जालसँग एकदमै क्लोजली अघि बसेर काम गर्नुहोला। जेन्डर इस्युहरू धेरै महिला सञ्जालले हेर्छ, मेलमिलाप गर्नुपर्ने मेलमिलाप केन्द्र छ, त्यहाँ पनि हाम्रै जनप्रतिनिधिहरू, अझ दुइटै चाहिँ महिला जनप्रतिनिधिहरूले लिड गरिराख्नु भएको छ, महिला सञ्जाल र मेलमिलाप केन्द्र, र सँगै वडा अध्यक्ष अरू सदस्यहरू पनि हुन्छ। र यो सिनेरियोमा चाहिँ तपाईँहरूले त्यो सर्भिस दिइराख्दा, सेवा दिइराख्दाखेरि चाहिँ के हुन्छ भने धेरैजनालाई राहत भयो, सजिलै सेवा पाउनुभयो। अनि अर्को चाहिँ वर्क प्रेसर पनि एउटा छुट्टै त्यसैको लागि भनेर डेडिकेटेड दिइसकेपछि चाहिँ त्यसको रिजल्ट पनि क्वालिटीमा पनि छ, क्वान्टिटीमा पनि छ।
कार्यक्रममा कार्यवाहक प्रमुखको सचिवालयका प्रमुख बसन्त आचार्यले ओडामा सहजकर्ताहरूले दिने सेवाका बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
मैले फलानु नाम गरेको व्यक्ति आएर यो कानुनी परामर्श लिनुभएको थियो भनेर लेख्नुहोस्। कसै कसैले नाम बताउन चाहनु भएन भने तपाईँले के लेख्नुहोस् भने नाम बताउन नचाहेको भनेर लेख्नुहोस् र तर सेवा चाहिँ लेख्नुहोस्। सेवा के दिनुभयो, तपाईँले परामर्श दिनुभयो नि त, कानुनी परामर्श दिनुभयो भने केही सोध्नुभयो उहाँले, त्यो जवाफ दिनुभयो भने अंशबन्डा सम्बन्धमा कानुनी परामर्श दिएको अथवा फलानु थोक मैले चाहिँ नि यसरी चाहिँ उहाँलाई आइडिया दिएको, उहाँ जानुभयो, तपाईँको त आधा घन्टा समय लिनुभएको थियो नि त उहाँले, अथवा 10 मिनट लिनुभएको थियो। त्यस कारण हरेक काम तपाईँले गरेको काम लिखित सेवा दिनुभयो भने त बकैदासँग फलानु फलानुको निवेदन लेखिदिएको भन्न पाइहाल्यो। अनि लिखित होइन मौखिक मात्रै सेवा भए पनि उहाँले नाम बताउन चाहनु भएछ भने उहाँको नाम लेखेरै मैले यो सेवा दिएँ भनेर लेख्नुहोस्। त्यसलाई चाहिँ विभाजन गर्नुहोस् ल, तपाईँले दिएको लिखित सेवा, तपाईँले दिएको मौखिक सेवा, लिखित सेवा कतिवटा, मौखिक सेवा कतिवटा। बेलुका तपाईँले हरेक दिन ग्रुपमा त्यो आफ्नो चाहिँ नि दिनभरि गरेका कामको जुन विवरण पेस गर्नुहुन्छ नि, हो त्यो विवरणमा मसिनोसँग पेस गर्नुहोस्, हल्का रूपले होइन।
सहभागीहरूलाई महानगरमा सहजकर्ताका रूपमा काम गर्दा कानुनी प्रक्रिया मात्र नभएर प्रशासनिक प्रक्रिया लगायतका विषयमा जानकार भएर फर्कन सक्ने अपेक्षा गरिएको कानुन तथा मानव अधिकार विभागका निमित्त प्रमुख सुशील कुँवरको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले पनि यहाँहरूबाट केही लिने, केही राम्रा कुराहरू चाहिँ सेयर गर्ने अवसर पाउँछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूको भूमिका केवल कानुनी प्रक्रियाको विषयमा मात्रै होइन, प्रशासनिक प्रक्रिया र महानगरवासीको समस्या, अधिकार, कर्तव्य र न्यायमा सहज पहुँच पुर्याउनलाई तपाईँहरूको भूमिका प्रभावकारी हुन्छ भन्ने काठमाडौँ महानगरपालिकाले आशा गरेका छौँ।
कार्यक्रममा सहभागीहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
सबैलाई सुनुवाईको समान अवसर दिनुपर्छ, कसैलाई पनि सुनुवाईबाट वञ्चित गर्नु हुँदैन, एकतर्फी निर्णय गर्नु हुँदैन भन्ने हो।
विपक्षीलाई चाहिँ सूचना दिने म्याद चाहिँ 15 दिन छ।
त्यो चाहिँ के अरे विवाद निरूपण कार्यविधि ऐन 2075 बमोजिम चाहिँ यहाँ चाहिँ 15 दिनको म्याद हुने रहेछ।
त्यो पोइन्ट्सहरू के के छ, उसले दाबी गरेको कुराहरू के के छ, त्यो पनि मजाले बुँदाबद्ध रूपमा चाहिँ राख्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यो चाहिँ हरेक प्रक्रिया हाम्रो अनुसूचीमा ढाँचा दिए अनुसारको चाहिँ त्यो प्रक्रियाहरू पुरा गरेर चाहिँ लेख्नु पर्यो।
स्थानीय तहमा चाहिँ यो जुडिसियल पावर, न्यायिक पावर चाहिँ युज गर्न पाउने प्रावधान छ। It aims to ensure access to justice. Justice access गर्नको लागि चाहिँ यसले धेरै मद्दत पुर्याउँछ भन्ने कुरा छ।
यसमा न्यायिक सहजकर्ता भनिएको छ, तर यसमा चाहिँ प्रशासनिक कामहरू पनि मैले गर्थेँ। यसमा चाहिँ नागरिकता सम्बन्धी विवादहरू चाहिँ मैले मेरो साथीकोमा रेफर गरेको थिएँ।
ढिला गर्नुभएको भनेर चाहिँ छोटो मिठो रूपमा बनाएर पठाउनुहुन्छ। त्यो चाहिँ अलिक कदापि कदापि नगर्दा हुन्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो मिसिलहरू चाहिँ पछि अदालतसम्म पनि जानुपर्ने हुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या भएको चाहिँ देखिन्छ।
कतिपय कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने, शनाखत गर्नुपर्ने कहाँबाट भन्दाखेरि अर्को वडाको उसबाट, प्रमुखबाट, वडा अध्यक्षहरूबाट भने हामीले त्यस्तो एउटा सिस्टम, एउटा प्रारूप बनायो भने चाहिँ एकदम सहज हुने जस्तो लाग्यो।
कार्यक्रममा सहभागीहरूलाई वडा तहमा पुगेर कसरी कार्य सम्पादन गर्ने भन्ने बारे व्यवहारिक ज्ञान प्रदान गरिएको थियो। नवनियुक्त न्यायिक सहजकर्ताहरूले वडा कार्यालयमा रहेर कानुनी परामर्श दिन, उजुरी दर्ता प्रक्रियामा सहयोग गर्न, कानुनी कागजातहरू तयार पार्न मद्दत गर्ने र मेलमिलाप केन्द्रहरूमा हुने छलफलमा निष्पक्ष सहजकर्ताको भूमिका निर्वाह हुनेछ, जसले गर्दा सानातिना विवादका लागि नागरिकहरूले झन्झटिलो अदालती प्रक्रियाभन्दा वडा स्तरमा नै रहेको मेलमिलाप केन्द्र तथा महानगरको न्यायिक समिति मार्फत नै सहज रूपमा न्याय पाउन विश्वास गरिएको छ। अभिमुखीकरण कार्यक्रममा महानगरले कानुन अध्यापन गरिरहेका नेपाल ल क्याम्पस र नेसनल ल क्याम्पससँग गरिएको सम्झौता अनुरूप सो कलेजमा अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। यसपटक कुल 35 जना न्यायिक सहजकर्ताहरू छनौट भएका छन्, जसमध्ये 32 जनालाई महानगरको 32 वटै वडा कार्यालयहरूमा नागरिकको सेवाका लागि खटाइनेछ भने बाँकी 3 जनालाई काठमाडौँ महानगरपालिकामा नै राखेर कार्य सम्पादन गराइनेछ।